हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ साथीहरू, म एयरपोर्ट जाँदैछु है। यस एयरपोर्ट हेरौँ, एयरपोर्टसम्मको यात्रा कस्तो हुन्छ, के हुन्छ, एयरपोर्टमा गएर के हुन्छ, कस्तो हुन्छ, सबै हेर्नु होला पुरा भिडियो होइन। ए आज किन जाम भयो भने चाहिँ रङ्गशालामा आज खतरा भलिबल थियो नि त, अनि त्यो भलिबलको कारणले चाहिँ आज यता जाम भइरहेर चाहिँ किन भने त बल्ल बुझिँदैन। आज यहाँ भलिबल थियो नि त, नेपाल हार्यो नि त इन्डियासँग, त्यही दुःख लाग्यो। अब भलिबलमा त आफू ज्यान दिएर हेर्ने मान्छे होइन, तर नेपाल हार्दा चाहिँ मन कस्तो कस्तो भयो गाइज। तर केही छैन, नेपाल हार्नुमा ठुलो हात हाम्रै हो। टक्क यहाँ आएर बस्नुपर्छ, सबै त्यहाँबाट जाम दिइरहेछ नि त, अनि खत्रै जाम भइरहेछ। ऱ्याङ्कोट पनि पल परेछ र आफ्नो कसैले गिफ्ट दिएछ। ल है केटा हो, म चाहिँ एयरपोर्ट छिर्न लागेँ है त। ल अब एयरपोर्टभित्र के के हुन्छ, कस्तो हुन्छ, के भइरहेछ सबै तपाईँहरूलाई देखाउने नै छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छिरे। यहाँ चाहिँ जाम छ होइन, गाडी आएको आछ, त्यो अगाडिको ट्याक्सीले बढाउन सकेको छैन, गाह्रो छ। त्यो चाहिँ चोर नेता हो यार। ल केटा हो, म चाहिँ छिरेँ। ल विमानस्थलमा छिरेँ। दाइहरू चाहिँ कता हुनुहुन्छ होइन, आइपुग्नु भएको छ कि छैन, के गर्नु केटा हो, जानै पर्यो। ल है केटा हो, मान्छेको भिड, विदेश जानेको भिड यार, थेट कति हो यार। आमा आमा, अझ आज त अलिक कमै रहेछ, कमै छ विदेश जाने। यहाँनिर मान्छेहरू पनि आउनु भएको छ। जाम पनि यहाँ कस्तो जाम यार। बाइक चाहिँ मैले उता राख्नुपर्ने हुन्छ होइन, यो खतरा हाँस्न खोज्छ मरले। कहाँबाट हो बाटो यार? ल न, कता हो यार, यहाँ राख्ने बाटै छैन यार केटा हो।
छैन यार, त्यसै उठिरहेछ। म हिँड्छु यो फेरि। इन्टेरियर ल यहाँ राख्यो, उहाँ के जानु? त्यो रिस उठाइछ। बाइक त आउनु ल्याउनु नहुने, पार्किङै छैन अनि। फाइनली पार्किङ चाहिँ मैले यहाँ गरेर चाहिँ म जाँदैछु क्या। अब हेरौँ, एकछिन फोन गर्नु पऱ्यो है, कहाँ आइपुग्यो। आइसक्यो रे पार्किङ आयो भने चाहिँ यसमा छ क्या। सजिलो होला भने। ओ दाजु, ठिक छ। खोइ त कहाँ गयो त? ए यो दिदी पो हो। हामी चाहिँ अहिले दाजु खोज्न हिँड्दैछौँ है। सावधान, मोबाइल सबाइल चोरी होला। तपाईँ पनि जानु लाग्यो क्या?
2 घन्टा यता।
टिका लाउनु भएको
जान्छु ल भाइ, नबिर्सिनु ल, तिमी मलाई नबिर्सिनु ल।
ल ल ल। जिन्दा आउँदैछु भन्थ्यो। कति बज्यो फ्लाइट?
फ्लाइट त 1 बज्यो। 9 बजे।
Hello hello.
हजुर, हेलो। नेपाली ब्रो पनि आएछ त।
यो अनि त म झुकिरहेको छु क्या, यो हो कि होइन? Hello hello. ओ पासो। हो हो हो, राम सर।
ल शुभयात्रा है।
ओ ब्रो यार, के हो?
भर्खर चिनिरहेको तपाईँलाई नेपाली ब्रो भनेर।
यस ब्रो, म मेरो गेम छ जापानमा।
ए जापान, ल शुभयात्रा है।
हजुर, गेम छ, गेमको जान लाग्यो। हाम्रो भ्लग बनाएर आयो क्या?
ए गेममा हजुर
ल गाइस है, सब्सक्राइब गर्नु पऱ्यो है।
बिएलके भ्लगमा भनिदिनु न।
हो ल गाइस, म चाहिँ नेपाली ब्रो, म चाहिँ अहिले हङकङ टु जापान जाँदैछु, मेरो गेम छ त्यहाँ र गेमको लागि म जाँदैछु। टुर त हाम्रो भइरहेको हुन्छ, तैपनि यो चाहिँ रोमान्टिक टुर हो, किनकि मेरो आफ्नै कम्पनीले हायर गरेको त्यो गेम चाहिँ जापानको ओसाकामा हुँदैछ। त्यसको लागि नेपालको नेतृत्व गरेर मेरो आफ्नो कम्पनीको चेयरम्यानको हातले म आफै जाँदैछु। ल गाइस, अरू चाहिँ अब कामको लागि जानुहुन्छ होला, म चाहिँ खास बिजनेसको लागि है त गाइस।
हजुर ल शुभयात्रा है।
Thank you, take care. ल
ल ल ल ल ल खुसी लाग्यो भेटेर।
ल यार।
मैले फेसबुकतिर मात्र भेटिरहेको हुन्थेँ क्या, युट्युबतिर मात्र देखिरहन्थेँ। गाइजहरू यहाँ मान्छेको भिड देख्न सक्नुहुन्छ होइन। खै यार नेपालले के कहिले चाहिँ विकसित गर्न सक्छ र आफ्नो देशलाई रोजगार दिलाउन सक्छ? हजारौँ मान्छे दिनदिन यसरी उठ्यो भने त साँच्ची नेपाल त बन्दै हुन्छ यार। यो चाहिँ जति सक्छ चाहिँ यार बन्द गर्नै पर्यो नि यार। अब यहाँ के होइन केटा हो, अब म मन्त्री हुन्छु, त्यसपछि सबलाई रोजगार दिन्छु है। 5-6 वर्ष चाहिँ ढुक्कले बस न है। आमा यार फुल छ क्या मान्छे मान्छे यार। आमा ए केपी बा, केही रोजगार नेपालमा देऊ क्या यार। प्रचण्डे मुजी चोर हो प्रचण्डे त, शेरबहादुरको कुरै नगरौँ। रुनु हुँदैन क्या, रुनु हुँदैन, रुनु हुन्न भने। फाइनली हाम्रो चाहिँ बिदाई कार्यक्रम सकिसक्यो। अब म चाहिँ घरतिर लाग्छु होइन, त्यही हो।
कार्यक्रम हाम्रो समाप्त भएको जानकारी हजुरहरूलाई बताउने छु। 10:33 भइसकेछ अहिले चाहिँ समय भन्नुपर्दा चाहिँ 10:30। ओ my God, तर 10:30 हुँदा पनि टाइम गए जस्तै नभइदिरहेको क्या, फिलै भएको छैन क्या मलाई। भर्खर 7-8 बजे जस्तो भइरहेछ।